नमो नारायण। हामी सूत्रमा अगाडि बढ्दै गर्दाखेरि नि हामी यो ज्योतिषशास्त्रमा चाहिँ कसरी अब ग्रहहरू राखेको छ भन्ने विषयमा, जस्तै सूर्य पहिलो भागमा आ, दोस्रोमा चम, तेस्रोमा मङ्गल अथवा भौम भौ, त्यहाँबाट रा बु के सु अन्तिम गरेर यसरी आ बिचमा चम भौ रा भ्री सम बु के सु, यी ग्रहहरू यसरी नै सूर्य बिचमा हुन्छ। त्यहाँबाट आचम पृथ्वीको छेउमा चन्द्रमा, आचम भौ रा भ्री सम बु के सु यसरी नै सजाएर यो सजावटमा अलग अलग छ, तर यो चाहिँ फलित सजावट हो। फलमा चाहिँ कसरी यिनीहरूले वर्षमा प्रभाव पार्छ भन्ने विषयहरू लिएर चाहिँ यो हामीले चाहिँ आचम भौरा विषम बुकिसु यो जान्न आवश्यक छ। यो सूत्रभित्र पर्छ। यो विषयमा यो सूत्र चाहिँ कहाँ लाग्छ त भने हामीलाई कति वर्षमा चाहिँ एउटा एक्टिभ हुन्छ, हामी 16 वर्षसम्म कुन चाहिँ ग्रह एक्टिभ हुन्छ, जस्तै बृहस्पति एक्टिभ हुन्छ 16 वर्षसम्म विद्या पढ्ने। त्यही कारणले यो हामीले अगाडिको सूत्रहरूमा पढेका छौँ। यसलाई जान्यौँ भने चाहिँ हामीले जस्तै 1 2 3 1 2 3 4 5 पञ्चम स्थान हाम्रो बृहस्पतिको घर हो। पञ्चम स्थान भनेको के हो? बृहस्पतिको घर हो। बृहस्पतिले के हुन्छ? विद्या सम्बन्धी। यसरी नै राखेको छ। ए आ चम चन्द्रमा दोस्रो स्थानको मालिक हुन्छ, यसरी तेस्रोको भाउमा यसो गर्दै गर्दै गएर चाहिँ पञ्चम स्थानमा पाँचौँ ग्रह चाहिँ के भयो? बृहस्पति भयो। पाँचौँ स्थान चाहिँ कहाँ हाम्रो कुण्डली कहाँ हुन्छ? विद्या स्थान, विद्या र सन्तान स्थान, यो दुईटाको मालिक बृहस्पति। अब त्यतिखेर एक्टिभ हुन्छ भनेर यो विषयलाई जान्नको लागि चाहिँ हामीले यो सूत्र पनि जान्नु आवश्यक छ। आचम भौरा वृषम बुकेशु, यसरी आचम भौरा यो रिङ लगाएको छ, यसरी नै यसरी वरिपरि घुम्ने एउटा काल्पनिक बनाएर चाहिँ फलितमा राखिएको छ। नमो नारायण।